74मा नेपाली कम्युनिस्ट पार्टी 2/3 नजिक पुगेको पनि अनुभव हामीसँग छ। अनि अहिले नराम्रोसँग धक्का खाएको पीडा पनि हामीसँग छ। यी दुईटैलाई जोडेर हेऱ्यो भने म चाहिँ के देख्छु भने छिटै फेरि तपाईँ हामी त कतिपय साथीहरू अलि निराश भएको जस्तो कुरा सुनाउन आउनुहुन्छ। मलाई आजकल निराशाको कुरा सुनाउने मान्छे मेरो अगाडि नआइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो होइन। म के देख्दैछु भने तपाईँ हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ। हेर्नु होला, छिटै आउँदैछ। तपाईँ हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि, हिजो आज सरकारमा बस्नेहरूका काम कारबाही त देखेका छौँ। अहिले म बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। समाज, परिवार, पार्टी सबै नै हामी वैज्ञानिक ढङ्गले विचार गर्यो भने समाज पनि हजुरबा, हजुरआमा, बुवा, आमा, छोरा, छोरी, नाति, नातिना मिलेर बन्या हुन्छ नि परिवार। बल्ल न त्यो परिवार पूर्ण परिवार, सन्तुलित परिवार, राम्रो परिवार हुन्छ। बुढै बुढा मात्रै भयो भने नि त्यो परिवार परिवार हुन्छ र? ठिटै ठिटा मात्रै, ठिटा ठिटी मात्रै भयो भने नि त्यो परिवार परिवार पूर्ण परिवार हुन्छ र? हुँदैन नि। बच्चै बच्चाको पनि परिवार हुँदैन। समाज हेऱ्यो भने पनि समाजमा पनि वृद्धहरू पनि छन्, प्रौढहरू पनि छन्, युवाहरू पनि छन्, नवयुवाहरू पनि छन् र त समाज चलिराखेको छ भने पार्टी पनि त्यस्तै हो। पार्टीमा पनि एउटा उमेर समूहलाई निषेध गरेर अर्को उमेर समूहलाई मात्रै राख्छु भने त्यो वैज्ञानिक होइन, त्यो अवैज्ञानिक कुरा हो, अवस्तुवादी कुरा हो, मनोगत कुरा हो, त्यो दुर्घटनातिर लैजाने कुरा हो। समाजलाई जाँदैन सही ढङ्गले। सबैको सन्तुलन अनिवार्य छ। अहिले हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ। म नयाँलाई हामी उच्च महत्त्व दिन चाहन्छौँ। हामी नै हो सबभन्दा बढी नयाँलाई महत्त्व दिएर नयाँलाई अगाडि ल्याउन चाहने